ए कन्टिन्यू हो नि होइन, मैले उ गरेको छु फेरि। ल ठिक छ। अब हेर्नुहोस् त, यसमा कुन मेथडबाट सोध्यो? अब फेरि एक्टिभिटी बेस्ड कस्टिङ। अब एबिसी अनुसार गर्दा पहिला के गर्नु पर्यो? एमा calculation of cost driver rate, calculation of cost driver rate, overhead, cost driver, total cost driver rate. हजुर, एबिसी टोटल है। ल हेर्नुहोस्, सेड्युल कस्ट, रिपेयर कस्ट सबै आफै देखा, सेटअप कस्ट, इन्डाइरेक्ट। सुन्नुहोस् है, यो टेबलमा कस्ट ड्राइभरमा कहिले पनि रुपिस जाँदैन, यसमा रुपिस कहिले पनि जाँदैन है, कस्ट ड्राइभरमा सम्झिने झोकिन्छ। अनि एमाउन्ट कति दिएछ? 90,000। ल सेड्युल कस्टको के हो? प्रोडक्सन रन, माथि प्रोडक्सन रन खोज्नुहोस्। ए 10 30 20 60, 90,000 पनि 60 गर्नुहोस्, कति आयो? 1500। अब रिपेयर कस्टको के हो? मेसिन आवर, मेसिन आवर, रिपेयरको मेसिन आवर, मेसिन आवर खोज्नुहोस् माथि। पर युनिट भनेछ हो, पर युनिट भनौँ भने मल्टिप्लाई गर्नु पऱ्यो। 2000 इन्टु 2 गर्दा कति भयो? 4000 अनि 8000, 8000, 16,000, कति आयो? डिभाइड गर्नुहोस् बिन्दु, 140,000 अपन 5। अनि सेटअप कस्टको के हो? ल सेटअप कस्टको के हो यहाँ हेर्नुहोस् त है, प्रोडक्सन रन, प्रोडक्सन रन त त्यही नै हो, 10 30 20 60 कति आउँछ डिभाइड गर्नुहोस्। अब छ इन्डाइरेक्ट लेबरको direct labour hour, ए लेबर आवर पर युनिट, यो labour hour per unit into per unit भएपछि आउटपुटसँग मल्टिप्लाई गर्नु पऱ्यो। 2 दुना 4000, 12,000, 32,000, कति आयो? डिभाइड गर्नुहोस्, रुपिस 3। कति सजिलो छ होइन? अब बीमा क्यालकुलेसन अफ, अब प्राइम कस्ट ऐको ल्याए हुन्छ के, अब डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर गरिरहनु पर्दैन। डाइरेक्ट प्राइम कस्ट लेखौँ त अगाडिको एको। प्राइम कस्ट कति कति निकाल्यौँ भन्नुहोस् नानु, अगाडि हेर्नुहोस्, अहिले भर्खर एमा निकाल्यौँ नि 32,000, हजुर
32,000, 88,000,
88,000,
224,000,
2,24,000। अब यहाँ डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर गरिरहनु परेन, टाइम पुग्दैन, अगाडि निकालिसकेछौँ, त्यही लेखिदिने। एड ओभरहेड। ल हेर्नुहोस्, ट्रेडिसनल मेथडमा direct machine hour into machine hour rate एकैचोटि निकालेको ओभरहेड। एबिसीमा छुट्टा छुट्टै लेख्न पऱ्यो कि यो। ल छुट्टा छुट्टै लेख्नुहोस्, के के छ? Schedule cost, repair cost, setup cost, indirect labour. यसरी छुट्टा छुट्टै गरेपछि बल्ल टोटल के आउँछ? ओभरहेड। अनि ए र बी जोडेपछि बल्ल के आउँछ? ल ओभरहेड, यो प्राइम कस्ट त भयो। इन्टु गर्नु सेड्युल कस्टको 10 इन्टु 1500 कति आयो? 1500। अनि कति आउँछ?
15,000,
पहिला 1500 कि हजार? 15,000, 45,000, 30,000, 4,000 इन्टु 5 30,000, 40,000, 80,000 हो। अनि यो 30,000, 90,000, 60,000, 12,000, 36,000 अनि 96,000। र टोटल ओभरहेड कति आयो? ल जोड्नुहोस् त यो यति ओभरहेड जति कति आउँछ ओभरहेड? ठिक छ, पहिला गर्नुहोस् न, तपाईँको आएको छैन? कति हो ओभरहेड? 50,000, 2,11,000, 2 लाख छ यो सुरुको यो 77। अरू ठिक छ नै? ठिक छ अरू? अब ए र बी जोडेर टोटल कस्ट निकाल्नुहोस्, अनि टोटल कस्टलाई डिभाइड गरिदिने। यो साँझ फालिदिन्छ, कहिले आज सफा हार्ने हो,
15 गते धार दिने।
यो साँझ खोला फालिदिन्छु, यो साँझ अहिले देखिने मान्छे छन्, भोलि साँझ फालिदिन्छु,
के हो त, कत्रो बढेर आएको छ अहिले त होइन। साँझ यसो लुटुक्क यसो गरेर लुटुक्क खसालिदिनु है।
त्यही गरिदिन्छु। अरू त यो अस्ति हेर्नु न गरेको के अरे, यो फेरि
होइन, यहाँ भोलि आउँदैछ, पर्सि 15 गते
साँझ सन्त भइन्छ 5 बजीसम्म, दिनभरि त खाली हुन्छ।
बिहान यही धार दिने मात्रै। होइन, बिहान त्यही 1 बजे तकमा भ्याइन्छ।
साँझ आज साँझ फालिदिन्छु, अहिले फालिदिनु अलिक देख्छन् कि।
अब ठुलो बाढी आएको छ। अस्ति कहाँ मैले अब के भन्ने, अटो भेलामा चाहिँ एक टालिएको छ के गर्ने अब।
सम्भवै छैन।
केटाहरूलाई फेरि हाम्रो केटाहरू यति बेकुफ छ कि मैले भन्छु दुई चार पैसा दुई चार सय दिएर पनि यो ट्र्याक्टरमा पठाइदिउँ भनेर लान्थ्यो कि। हाम्रो केटाको दिमागै छैन कि युवा केटाहरूको कति कबाड निक्लिन्छ एक ठाउँमा।
निक्लिन्छ नि।
मैले त्यो गरेर सकभर नफाले बाबु यार चाहिँ मैले भने माने।
ए हस् अङ्कल। ल कति आउँछ जोड्दा? ए र बी जोड्नुहोस् त।
1,09,000।
1,09,000,
299।
हजुर 2,99,000
2 lakh 499।
490। डिभाइड गर्नुहोस् त कति आउँछ रुपिस?
4.5।
54.5,
5। 74.75।
74.7
7 7 5।
5
61.325।
325 रुपिस है यो। ल यसरी यो क्वेसन सल्भ गर्न